ठोक्ने हो, ठोक्ने हो। म त भर्खर सेकेन्ड मार्केटमा आएको, सिधै फाइनान्सतिर आए, आफूले भ्याए जति सिधै 16-17% लस, हाँसो उठिराछ। अचम्म अचम्म। यसरी हाँस्नु हुँदैन, लस खाएको बेला चाहिँ हाँस्नु हुन्न है उषा भट्टजी। लस खाएपछि चाहिँ अलिअलि रुनुपर्छ, आँसु उठ्यो भने चाहिँ यो प्रफिटमै हुनुपर्छ भन्ने कुरो हो। जतासुकै फाइट परोस्, हामी चाहिँ सभ्य नागरिक हो है।
अनि अरुणजीले आज पनि स्टप लस गर्नुभयो कि? तपाईँ त बढ्दा स्टप लस गर्ने मान्छे। सुनौ न नयाँ खालको थ्योरी।
म एकछिन चारो खाँदैछु, चारो खाइसकेपछि म सुनाउँछु।
फाइट परेर रुम इन भयो भर्खर भन्नुहुन्छ। अब यस्तै हो, यो चाहिँ फाइट पर्ने बेलामा जब मान्छे पर्न थालेपछि चाहिँ अब बुल आयो भनेर बुझ्नु होला साथीहरू। हो, जतै फाइट पर्दै रुम इन गर्छ भनेपछि यही बेलामा चाहिँ मौकामा चौका हान्छ नि स्मार्ट मनीले। साथीहरू लस खाँदै स्टप लस ठोक्दै रुममा आएर हक्कानिएपछि रुम इन हानेको छ, दिव्य ज्ञान सुन्नु छोड्या छ, गाह्रो छ। माथि आउनुहोस् न त उषा भट्टजी, तपाईँले धेरै लेख्नुभएछ, लेख्नुभन्दा माथि आएर बोलिदिनुहोस् त, सजिलो हुन्छ। लेख्दा लेख्दा मसिसकिन्छ, दुई चार शब्द बोल्दा चाहिँ के हुन्न खासै। सहजताको लागि के लेख्नुभन्दा बोल्न सजिलो भन्छ नि। ल welcome welcome सजिलै welcome, आउनुहोस् खड्काउनुहोस्। ल केही कुरा छ भने माथि आउनुहोस् है साथीहरू, हात उठाउनुहोस्, हामी ड्याङ्की ड्याङ तान्छ, बाज्न पाइँदैन। हामी सभ्य नागरिकले चाहिँ सभ्य भाषा युज गरेर केही तिता मिठा गफ गरौँला। मार्केटकै नभए पनि ठिकै छ। रुम कसले इन गर्छ भन्ने सवाल आएको छ माथि, त्यसको चाहिँ हामी फक्लक्कै पार्छ भन्ने पनि आउँछ तलतिर एन्सर। ल भन्नुहोस् उषाजी, केही क्वेसन सोध्दै हुनुहुन्थ्यो अघि, भन्नुहोस् भन्नुहोस्।
कति साह्रो खडेरी लागेको, मान्छे बोल्न पनि बोलेन। अरुण सर खड्काउनुहोस् त अलिक दुई चार शब्द। खडेरी नै लाग्यो, चैत मासको खडेरी नै लाग्यो। ल केही क्वेसन छ भने राख्नुहोस् साथीहरू, उता राख्दा नै हुन्छ है यो रुम च्याटमा। केही जिज्ञासाहरू छ भने राख्नुहोस्। जानेको कुरा चाहिँ हामी बताइहाल्छ, कन्जुस चाहिँ भन्ने चाहिँ अलिकति पनि छैन। ए आएन त खै, उषाजीको आएन है, बोले जस्तो लाग्छ, सुनिएन कि के भयो, आएन आएन, आवाज चाहिँ हाम्रो कानसम्म आएन। तपाईँको अनि म्युट गरेर बोल्नुभयो होला नि त, त्यसलाई अनम्युट गरेर बोल्नुहोस् न, तपाईँको म्युट छ।
म्युट थियो।
म्युटमा बोल्नु हुँदो रहेछ, कसरी सुन्छ त हामी?
होइन, मलाई थाहा थिएन क्या, फर्स्टचोटि आएको अनि हेर्दै हेरेन छु।
मोबाइलले मात्रै सुने। फर्स्टचोटि क्लब हाउसमा?
मतलब कमेन्टमा त हुन्थ्यो कहिलेकाहीँ, यसरी बोलेको थिइनँ, आएको थिइनँ।
ओके ल ठिक छ, पहिलोचोटि भयो भने खड्काइदिनुहोस् ल, अब सुनियो।
हजुर, अब के फर्काउने हो त्यस्तो, अब के भन्ने।
भन्नुहोस् केही तिता मिठा कुराहरू भन्नुहोस्।
तिता मिठा भन्नाले के?
सहरभरि कामै कामै छ, जिन्दगी चल्नु त चल्या छ।
मिठो गीत आयो, मिठो गीत आयो। श्रीमन नारायण। बाफ्रे, अब बुल सुरु आउनु आँटेपछि चाहिँ यो के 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 भगवानको फोटो सहित आउनुहुन्छ सरहरू।
मेरो त अरू के होइन, अस्ति यो चैतको महिनादेखि सेकेन्ड्री मार्केटमा आएको,
हजुर भन्नुहोस्।
नलेजै नभइकन अनि गुफल त्यो अलिअलि किनियो 858मा। 500 किता किनेको 17% हो कि कति लस आज त हेरे पनि छैन।
अनि तपाईँ यसो चार्टहरू हेर्न आउँछ कि आउँदैन?
केही पनि आउँदैन मलाई त।
कसले चाहिँ तपाईँलाई त्यसरी उल्कायो ल भन्नुहोस्।
होइन, त्यो आउनुभन्दा अगाडि यताउता यो के अरे यो युट्युबमा कहाँ फेसबुकमा हेरिरहेको थिएँ। यो त यो क्लब हाउस म अनि त्यसकै चर्चा सुने जस्तो लाग्यो। अनि सरलाई पनि सोधेको थिएँ मैले पर्सनल्ली म्यासेजमा।
हजुर।
अनि यस्तै भयो।
अब के भन्ने त्यसको लागि तपाईँ चाहिँ
भनेपछि हाम्रो उषाजी खुङ्कार लगानी गर्दा होइन त?
खुङखार माइनसबाट।
म जस्तै नयाँ हो कि तपाईँ पुरानै हो?
त्यसरी चाहिँ
म नयाँ हो, भर्खरै यो चैतको महिनादेखि त आएको, कसरी पुरानै हुनु।
ए भनेपछि कति नेप्से कति हुँदाखेरि इन्ट्री गर्नुभयो?
म कुन दिन आएको कि अस्ति ठ्याक्कै यो भएको थियो नि, के अरे अस्ति गभर्मेन्ट चेन्ज भएको थियो नि, वर्षमान पुन अर्थमन्त्री भएको बेला, त्यतिखेरबाट आएको।
अँ अँ उम्। त्यो 6%को सर्किट खानुभयो त?
अँ, खाइन, कुनै पनि खाइन।
ए भनेपछि अनि तपाईँले झ्याम्मै इन्ट्री गर्नुभयो कि यसो अलिअलि अलिअलि गर्दै गर्दै गर्नुहुन्छ?
होइन, एकैचोटि मैले गुफल चाहिँ किनेको होइन 500 किता, त्यही पनि 858 हुँदाखेरि किनेको।
अनि गुफल किन्न कसले भन्यो तपाईँलाई?
अब यहाँ के भन्नु, भन्नेले भनिहाले, मेसेजमै सोधेको थिएँ मैले।
भनेपछि
ए भनेपछि अग्रवालजीलाई डाइरेक्ट चाहिँ इनबक्समा तपाईँले सोध्नुभयो
हजुर।
अनि उहाँले उत्तर दिनुभयो, किन्नुहोस् किन्नुहोस् भन्नुभयो।
हजुर।
तपाईँले चाहिँ टेक्निकल फन्डामेन्टल केही सिकेर आउनु भएको हो कि त्यत्तिकै चाहिँ यहाँ क्लब हाउस डाइरेक्ट जोइन भएर चाहिँ डाइरेक्ट किनबेच गर्न थाल्नुभयो?
होइन, मैले केही पनि गरिनँ, म डाइरेक्ट आएको।
अनि सेयर बजार जोखिमको क्षेत्र हो, यहाँनिर लगानी गर्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ। बजारमा चाहिँ 1 किलो आलु किन्न जाँदाखेरि कुहिएको छ कि चेप्टो छ कि नेप्रे छ कि थेप्चे छ कि, यो सबै कुरा विचार गरेर चाहिँ हामी किनिन्छ। टमाटर त्यसरी नै किनिन्छ होइन, तरकारी त्यसरी नै किनिन्छ। अनि सेयरमा तपाईँले 500 किता गुफल किन्दाखेरि मैले यहाँ चाहिँ गुफल किनेँ 500 किता भनेपछि एनालाइसिस गर्दाखेरि म डुब्छु कि वा म चाहिँ फाइदामा जान्छु कि डुब्छु कि केही थाहा नपाइकन डाइरेक्ट तपाईँ छिर्नुभयो 500 किता किनेर।
हो।
जिन्दगीको पहिलो कम्पनी तपाईँको गुफल,
हो, गुफल भन्दा नि मैले त्योभन्दा अगाडि चाहिँ सिआइटी 50 किता किनेको थिएँ।
त्यो पनि कसरी किन्नुभयो? सिआइटी 50 किता किन्नुपर्छ भनेर कसरी थाहा भयो तपाईँलाई?
होइन, मलाई मेरो एउटा साथीले भनेको थियो, अनि मतलब अलिअलि त सुनेको थिएँ राम्रो छ भनेर, लङ टर्मको लागि भनेर।
तपाईँको पहिलो रोजाइ सिआइटी, दोस्रो रोजाइ गुफल भनेपछि यो दुइटै कम्पनी मलाई मन परेन। हेर्नुहोस्,
अब के गर्ने, यस्तै छ।
होइन, सिआइटीलाई त मन परेन भन्न मिल्ला र?
किन मलाई मन परेन भन्नु मिल्दैन?
त्यो त उहाँले राम्रो गतिलो चिज किन्नु भएको छ नि सिआइटी त।
होइन होइन होइन, जिन्दगीमा त्यो गतिलो चिज हुँदै होइन।
सिआइटी भनेको मैले नि जमानामा 50 किता किनेर 980 किता बनाएर बेचेको चिज हो है सिआइटी भनेको।
त्यो जमाना गयो कि एलेक्स दाइ, त्यो जमाना गयो होइन।
तर उहाँले गुफल चाहिँ
होइन,
सिआइटीको आजको
उषाजीले
सिआइटीलाई नराम्रो भन्न मिल्दैन। सिआइटीलाई हजुरले के के हिसाबमा नराम्रो भन्नुहुन्छ कि फन्डामेन्टल नराम्रो भन्नुहुन्छ कि टेक्निकल नराम्रो भन्नुहुन्छ कि?
सुन्नुहोस् सुन्नुहोस्, सिआइटीको जुन इपिएस डिपिएसहरू छ नि, त्यो तपाईँले कुनै पनि एउटा ब्याङ्कसँग तुलना गर्नुभयो भने सिआइटीको दाम र ब्याङ्कको दाम भनेको आकाश जमिनको फरक छ होइन। त्यसले गर्दाखेरि सिआइटी
तर लगानीको सब ब्याङ्क र सिआइटीको लगानी फरक छ नि सर।
तपाईँ कुनै पनि, मेरो कुरा नसुन्नु होला होइन, मेरो कुरा नसुन्नु होला, तपाईँ कुनै पनि एउटा फन्डामेन्टल जानेको मान्छेलाई सोध्नु होला, सिआइटीको इपिएस र तपाईँको ब्याङ्कको इपिएसमा सिआइटी किन्छस् कि त चाहिँ अहिले कुनै एउटा ब्याङ्क किन्छस् भने त्यो मान्छेले ब्याङ्क किन्छ क्या। अहिले एउटा जानेको मान्छेलाई फन्डामेन्टलिस्टिकलाई गएर सोध्नु। र सिआइटीको जुन मूल्य छ नि अहिले, अब हरेक साल यसको चाहिँ बिस्तारै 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 मूल्य घट्दो क्रममा जानेवाला छ, यो घट्दो क्रममा हुनेवाला छ, यो कहिले पनि बढ्नेवाला छैन। बुलमा बढ्नु बेग्लै कुरा हो, तर बियरिसमा सिआइटी अब हरेक वर्ष चाहिँ घट्दो क्रममा हुनेछ।
अरुणजी, यहाँ एउटा कुरो नि, अब नयाँ नयाँ हुन्छ भन्नुभयो कि हाम्रो उषाजीले, तर उहाँको मुटु त हेभी रहेछ नि त। झ्याम्मै गुफालाई 800 कति पो हाल्नुभयो भन्नुभयो उहाँले, 500 किता।
858।
त्यो तपाईँको मुटु त हेभी रहेछ, तपाईँले ग्याम्मै 500 किता।
हालिदिएको।
ल, तपाईँको साहसलाई मैले चाहिँ सलाम गरेँ। तर कुर्दाखेरि नाफा आइहाल्छ, कुर्नु बरु आत्तिनु चाहिँ भएन होला।
उषाजीको जिज्ञासालाई यसो च्यास्स उत्तर दिइदिन्छु
ठिकै छ अब।
धेरै माथि पुर्याउँछु भन्छन् महाराजा, अब राख्नुहोस् न, एउटा अनुभव हो नि।
हेरौँ के हुन्छ अब। त्यसै छ।
अरू केही भन्नुपर्छ उषाजी?
सिआइटी किन्नु भएछ तपाईँको, अनि गुफल किन्नुभयो, अब कुन किन्ने सोच राख्दै हुनुहुन्छ?
अहिले त कुनै सोच राखेको छैन, अब थाहा नभइकन किन्ने अब त।
अब यसो गर्नुहोस् है उषाजी, तपाईँको क्वेसन ठिकै हो, आफ्नो जिज्ञासा राख्न पाइयो।
हजुर।
पहिलो कुरा सेयर बजार भनेको एकदमै ठुलो जोखिमको क्षेत्र हो, यो सबैलाई थाहा छ।
हजुर। हजुर।
त्योभन्दा पनि इमोसनलाई चाहिँ एकदम कन्ट्रोल गर्न जरुरत छ।
हजुर।
कसैको भनाइ र कसैको लैलैमा लागेर चाहिँ त्यसमा इन्भेस्ट गर्नु एकदमै रिस्क हुन्छ। सुन्ने सबैको हो, तर डिसाइड गर्दा चाहिँ त्यसलाई फेरि क्लियरिफाई एकचोटि आफूले पनि हेर्ने, थप रिसर्च गर्ने, जुन किन्न लागेको स्टकको बारेमा, त्यसपछि मात्रै किन्ने निर्णयमा पुगेर किन्नु होला।
हजुर। उम्,
अब दाइले सोधेर भन्नुभयो, दाइले त अब उहाँले उठाएको कम्पनी हो, अब सप्लाई त गर्नुपर्छ कसैलाई, नत्र उहाँले कसरी बेच्ने, अब त्यो विभिन्न कुराहरू हुन्छ।
हजुर। उम्,
भन्नुको मतलब फेरि दाइलाई नराम्रो भन्नु खोजे होइन।
होइन।
उहाँको कुरा नि लिने हो, सबैको लिने हो, तर तपाईँ छिर्ने टाइम चाहिँ अलिक त्यो बेला चाहिँ गलत थियो।
उम्,
अनि अलिकति टेक्निकल र केही कुरा चाहिँ थाहा पाएर, केही कुरा अलिकति पढेर मात्रै तपाईँले त्यसरी लगानीहरू हाल्नुहोला है, नत्र भने तपाईँलाई गाह्रो हुन सक्छ।
हजुर हजुर हजुर।
यो चाहिँ एकदमै जोखिम छ। कहिलेकाहीँ झुक्किएर तपाईँको त्यो 858 भन्नुभयो, झुक्किएर 9100, 1000, 1100मा बेच्न सक्नुहुन्थ्यो होला त्यो कुनै बेला सपोज।
उम्,
तर त्यो बेला चाहिँ तपाईँले ओहो भनेर झन् मन हाउसिन्छ, अझ झन् धेरै गुमाउने चान्सेस हुन्छ।
उम्,
यो घटेको बेला चाहिँ तपाईँलाई अझ अनुभव बटुल्ने मौका हो।
हजुर।
अब त्यही अनुसार अनुभव लिँदै अलिक थप कुरो तपाईँले अलिकति स्टडी गर्नुपर्ने देखियो। हेर्नुहोस्, तपाईँको क्वेसन अनुसार तपाईँ कस्तो लगानीकर्ता भनेर चाहिँ मलाई थाहा भएन।
हजुर हजुर, त्यही त सिक्नुपर्ने कुरा अब केही थाहा नै छैन, धेरै नै सिक्नुपर्ने छ। अब त्यो अलिअलि कहाँबाट सिक्ने, के सिक्ने?
अरे कहाँबाट सिक्ने, के सिक्ने त्यो पनि थाहा छैन भने त गाह्रो कुरो भयो नि त। सिक्ने पाटो
होइन, मैले अलिकति बुक त किनेको थिएँ, तर त्योभन्दा अगाडि नै अलि मैले यसो एक दुई दिन क्लासहरू लिने भनेको अलिअलि बाटो हेरौँ।
तपाईँले धेरै कुरा युट्युबबाट पनि सिक्न सक्नुहुन्छ। त्यो माथि अलि मजाले सिक्नलाई कुनै क्लासहरू जोइन गरेर सिक्नुहोस्।
युट्युबमा त म हेर्छु। उम्, हजुर।
त्यसो गर्नुभयो भने तपाईँलाई जोखिम हुनबाट थप बच्न सकिन्छ। ल मैले त्यति चाहिँ भने है तपाईँलाई।
आजभोलि युट्युब। हजुर।
होइन, उषाजीलाई चाहिँ नि यहाँ ब्रह्म ज्ञान दिनुपर्ने बेला हो। अब उहाँ नयाँ लगानीकर्ता हुनुहुँदो रहेछ, केही न केही सिकेर आउनु होला। हेर्नु, सेयर बजारमा, सेयर बजार एकदम जोखिमको क्षेत्र हो। कुन बेला चाहिँ क्रास हुन्छ, कुन बेला चाहिँ सर्किट हान्छ भन्ने कुरो ग्यारेन्टी हुँदैन।
हजुर।
तपाईँले चाहिँ सेयर बजारको फन्डा, टेक्निकल फन्डामेन्टल सब पहिला सिक्नुहोस् अनि मात्रै आउनुहोस्।
हुँदैन। उम्,
नभए हामी जस्तै 2-3 वर्षसम्म यही क्लब हाउसमा हक्कानिँदै बस्दै गर्नुपर्ने अवस्था आउनसक्छ, विचार गर्नु होला।
हजुर। के गर्ने गर्ने?
आलु प्याज तरकारी किन्दाखेरि सोच्नुपर्ने अवस्था आउँछ भने सेयर किन्दाखेरि पनि सोच्नै पर्ने अवस्था आउँछ क्या। त्यत्तिकै फोकट्टे सेयर किन्नु हुँदैन। हेर्नुहोस्, किनकि फन्डा सिकेर आउनु।
हजुर। उम्,
ल अब कसरी सिकाउने त उषाजीलाई?
हजुर।
होइन, ओ सर, अब उषाजीलाई कसरी सिकाउने त?
त्यही त।
I am busy, I am busy.
अब उषाजीले कसरी सिकाउने भन्ने कुरा चाहिँ उषाजीले खोज्नु पर्यो कि यसको माध्यम के छ सिक्ने, कहाँ सिक्न सकिन्छ भन्ने कुरा चाहिँ। अब हामीले यहाँ भनेर चाहिँ सिक्ने है, यहाँ चाहिँ धेरै कुराहरू थाहा पाइन्छ, तर तपाईँले जान्नुपर्ने अति आवश्यक कुराहरू चाहिँ यहाँ नहुन सक्छ। सामान्य कुराहरू चाहिँ तपाईँले यहाँ पनि सिक्न सक्नुहुन्छ, तर सुन्ने हो, डिसाइड गर्दा चाहिँ आफैले लिने हो। बढ्यो बढ्यो उठाउँ उठाउँ भन्दैमा चाहिँ किन्नु हुँदैन कसैले पनि भन्ने कुरो।
उम्,
त्यसको लागि आफ्नो इमोसन कन्ट्रोल चाहिँ एकदमै आवश्यक छ। कहिलेकाहीँ हामी त्यस्तैमा हामी पनि पर्छौँ, म पनि परेको छु।
उम्,
बजार उड्यो, मेरो ट्रेन्ड छुट्यो भनेर हामीले चाहिँ त्यति राम्रो रिसर्च नगरी त्यसमा ज्याममा हाल्छौँ। त्यो बेला जे पनि हुन्छ। अब त्यसको 2-4 दिन अगाडि नै रिसर्च गरेर यो चाहिँ ठिक छ, यहाँ पुगेपछि यो प्राइसमा म किन्छु भनेर बसेपछि चाहिँ अलिक सहज हुन्छ, त्यसमा चाहिँ जोखिम कम हुन्छ भन्न चाहिँ चाहन्छु।
हजुर। हजुर, त्यही हो, अब के गर्ने, यस्तै छ। कहाँबाट सिक्ने त, केही आइडिया दिनु पर्यो हजुरहरूले।
आइडिया अब सिक्नुको लागि अनलाइन क्लासहरू छन् है, फिजिकल क्लासहरू पनि छन्। त्यो बाहेक अब युट्युबबाट पनि धेरै कुराहरू सिक्न सकिन्छ।
हजुर।
सजिलो बाटो चाहिँ त्यसरी
उम्, हजुर।
पैसा
हो सिक्ने चाहिँ अलि छिटो तरिकाले।
पैसा लगानी गर्ने हो, झ्याप्प किनेर बस्ने हो, जब नबढुन्जेलसम्म चुप्प लाग्ने हो, बढ्न थाहा बढेर आफूलाई आफ्नो टार्गेटमा पुगेपछि झ्याप्प बेचिदिने। त्यहाँभन्दा सिक्न थाल्नुभयो भने झन् जानी हुन्छ।
उम्, के भएछ?
ल माथि आउनुहोस् है सरहरू, कोही हक्कानिनु चाहने साथीहरू चाहिँ माथि आउनुहोस्, कुरा खड्काउनुहोस्, केही छ भने भन्नुहोस्, केही छ भने सुनाउनुहोस्।
यहाँ त नजान्नेले त उल्टो मात्र सिक्न पाइने रहेछ, जान्नेले उल्टो सिकाइदिने रहेछ।
त्यही त नयाँ, त्यही त नयाँ मान्छेको लागि बोल्नु पर्यो, कोही अरू पनि होलान् म जस्तै। खै के भएको यो?
कतिपय विज्ञहरू अनि उल्टो बुझ्दै गयो भने नि सिकिँदो रहेछ फेरि।
ल माधव सर माथि आउनुहोस्, माधव सर माथि आउनुहोस्।
हिजो हिजो किनौ रे किनौ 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 रे, आज त्यही चाहिँ बेचौँ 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 रे भने हुन्छ। अब हिजोको आज सेयर आउँछ, खातामै आयो हुँदैन। अनि के सिक्ने चाहिँ कहाँबाट सिक्ने अब?
माधव सरलाई रिस उठ्यो।
किन्न त म अलिअलि किनिरहेको छु, अब घटेको बेला किन्ने भनेर मेरो साथीहरूले नि भनिरहेको थिएँ। के भएको?
अहिले त किन्ने हो, अहिले किन्ने हो। अब बजेटको बेला अलिअलि बढ्न सक्छ, त्यतिखेर हेर्ने हो, अलिअलि उ भयो भने उ गर्ने, नत्र कुर्ने हो। भदौतिर जान्छ अलिकति हाईमा,
हजुर।
अनि त्यतिखेर चाहिँ हेर्ने, अब नत्र लङ टाइमको लागि नै कुर्नु हो। अहिले त छ नि ब्याङ्कहरूको सेयरहरू राम्रो छ,
मैले किनेको चाहिँ म भन्छु है के कस्तो छ, तर मैले आफै त्यो नलेज भएर त किने होइन, अलिअलि युट्युबबाट यताउता हेरेर चाहिँ किनेको। कस्तो छ भनिदिनु होला। सुनिँदैछ?
सुनिरहेको हुन्छ।
एउटा किनेको मैले इबिएल होइन ब्याङ्क, अनि ग्लोबल आइएमई, त्यसपछि पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क, अर्को ब्याङ्क छन् एउटा सानीमा, अनि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क, नबिल, अनि यो कुन हो फेरि?
कमर्सियल त जम्मै आउनु लाग्यो नि त यसो भन्दै जाँदा।
अब कमर्सियल ब्याङ्क जति सबै अब जोड्नुहोस् अलिअलि।
सबै
अरू के भन्ने, के गर्नु पर्दैन त्यति भएपछि।
सबै आउनु त कमर्सियल त डेभलपमेन्ट ब्याङ्कतिर नि यसो हेरे हुन्छ, जो सबै सेक्टरमा
अनि यो कुन हो यो? अनि यो एमबिएल भन्नेको माछापुच्छ्रे ब्याङ्क हो?
हो हो हो।
हो त्यो। अनि पछि यो चाहिँ कुन हो एकछिन है।
ए ब्याङ्क त सबै सबै अब बाँकी रहेको जति अरू सबै अलिअलि थप्नुहोस्।
कमर्सियल ब्याङ्क त सबै आइसक्यो त।
अनि यो कामना सेवा विकास ब्याङ्क किनेको 100 किता मात्रै।
मलाई चाहिँ उषाजी नयाँ जस्तो लागेन, मलाई धेरै आउँछ, यसो हामीलाई जिस्काउँदै हुनुहुन्छ है साथी हो, होसियार है।
नयाँ नै हो मैले आएको फर्स्ट सेयर किनेको चाहिँ यो मार्च 5मा हो क्या, यो अप्रिलभन्दा अगाडि मार्च 5मा फर्स्ट दिनमा।
धेरै धेरै काम नगर्नु, त्यो क्लब हाउसलाई अनइन्स्टल गर्नुहोस्।
ए
त्यसो भए यो जे जे किन्नु भएको छ यो 3 वर्ष 2 वर्षपछि बेच्ने हो।
अघि भर्खरै उहाँले फर्स्ट
अहिले क्लब हाउस अनइन्स्टल गर्नु होला, त्यति गरेर पैसा कमाइन्छ।
सिआइटी किन्ने भन्दै हुनुहुन्थ्यो, फर्स्टमा 50 किता सिआइटी किने, त्यहाँबाट गुगल किने।
होइन हो, मैले होइन, मैले किन ढाँटो यसमा मेरो स्टेटमेन्टमा मैले यहाँनिर छ होइन, मसँग अलिअलि सेभिङ थियो, मैले हालिदिएको।
रमाइलो चाहिँ राम्रै गर्न खोज्दै हुनुहुन्छ उषाजीले, मान्छे धेरै एक्सपर्ट हुनुहुन्छ साथी हो, सिकाउने प्रयास नगर्नु होला।
होइन, उहाँलाई
होइन, मैले
सुनलाईको अनि किस्ता पायो,
सिकाउने होइन, त्यो पैसा कमाउन मन छ भने क्लब हाउस चाहिँ अनइन्स्टल गर्नुहोस्।
त्यसरी होइन कि,
तपाईँले पैसा कमाउनु छ भने त्यो ब्याङ्क तपाईँको हातमा रहन्न, सबैले बेचाइदिन्छन्।
सुनलाईको किस्ता पायो।
त्यो क्लब हाउस चाहिँ अनइन्स्टल गर्नुहोस्, सबभन्दा राम्रो हुन्छ है।
होइन बेच्न त म बेच्दिनँ, बेच्नको लागि किनेको होइन, तर कुन किन्दा राम्रो हुन्छ, कसरी नलेज यहाँबाट कसरी लिने, सोर्स अफ नलेज भन्छ नि, मलाई त्यही चाहिएको के बुकहरू राम्रो कुन छ, ट्रेनिङ सेन्टरहरू, मतलब अलिअलि तालिमहरू लिने भनेको।
तालिम त युट्युबतिर छ्यालब्याल पाइन्छ नि, सित्तैमा तालिम हेर्नु त टिकटकतिर युट्युबतिर सबैतिर पाइन्छ।
पाउनु त पाउँछ त, युट्युब हेर्नै मन लाग्दैन, बरु 2-4 दिन यसो क्लास गए रेगुलर जाने मन लाग्थ्यो, सिकिन्थ्यो।
हेर्न मन नलागे तपाईँले आँखा चिम्लेर हेर्न सक्नुहुन्छ कि, आँखा चिम्म गरेर हेर्न सक्नुहुन्छ।
अब भिडियो लगाएर सुत्ने बानी त छ अलिअलि, यो चैतको महिनादेखि नै हुन त, त्योभन्दा अगाडि चाहिँ केही पनि गरेको थिइनँ।
हो हो, त्यसै गर्नुहोस्, भिडियो लगाउनुहोस् अनि आँखा चिम्म गरेर सुत्नुहोस्, आफै सिकिहाल्छ।
धन्यवाद धन्यवाद नेपाल सर, हजुरले गर्दा मैले मनाद्य कमाउन पाएको छु।
हजुरहरू जे होस् बोलिदिनुहुन्छ माथि बसेर, मैले कमाउने मौका पाएको छु। यस्तै गरी बोल्दै जानु होला, भनिदिँदै गर्नु होला। हामी जस्तो
ल।
यस्तो तालले हुन्छ।
खोइ के गर्नु होला अब मलाई।
श्रीमन सरले गर्दा पनि मलाई धेरै राम्रो भएको छ, धेरै राम्रो भएको छ, एकदम राम्रो राम्रो गरेर सिकाउनु भएको छ, एकदम राम्रो लाग्यो।
अनि यो आइएलआई चाहिँ कस्तो हो फेरि?
नकिन्दासम्म चाहिँ राम्रो, किनिसकेपछि नराम्रो हो कि त्यो, नकिन्दासम्म चाहिँ राम्रो।
त्यस्तै रहेछ, यो नजानेरै किन जम्मा 20 किता किनेको।
ए गजब गर्नुभएछ ल, किनेको नराम्रो हुन्छ तपाईँ, गजब हो नि।
होइन, मलाई अस्ति
उहाँले लगाउन सबै सक्नुभएको रहेछ अलिअलि गर्दै। एकछिनमा एकछिनमा नन लाइफ पनि नाम लिनुहुन्छ उहाँले, बिस्तारै माइक्रोको नाम लिनुहुन्छ, हाइड्रोको नाम लिनुहुन्छ। त्यो रमाइलो गर्नु भइरहेछ, खुसी लाग्यो।
हाइड्रो भन्ने त एउटा मात्रै छ यो कुरो, यो त एउटा के अरे, यो त आइपिओ परेको होला होइन?
ठुल्दाईलाई पनि धन्यवाद दिन चाहन्छु। ठुल्दाईले पनि राम्रै सिकाउनुहुन्छ। त्यो ठुल्दाई, नेपोली, श्रीमन, देवेन्द्र भन्ने चाहिँ सर एकदम राम्रो सर हो कि म्याडम। त्यही भएर उहाँहरूलाई एकदम उहाँहरूले भनेको कुराले गर्दाखेरि मैले धेरै राम्रो गरेको छु। त्यस कारणले उहाँहरू एकदम राम्रो हुनुहुन्छ। उहाँहरूलाई
घुमन्तीजी, त्यो बुढी औँलो कता छ? दाहिने हातको कि देब्रे हातको? ल भन्नुहोस् है, बुढी औँलो चाहियो, बुढी औँलो, बुढी औँलो चाहियो है मलाई त एउटा बुढी औँलो।
सोध्नु न म्याम, सोध्नु सोध्नु, अरू पनि सोध्नु न। तपाईँ चुप लाएर बस्नु।
के सोध्नु? होइन, मैले अलिअलि सेयर किन्न चाहेको थिएँ होइन, अहिले चाहिँ अब अहिले नलेज नै भएन, त्यही हो।
सोध्नु सोध्नु। हो, किन्नु नि अलिअलि।
अब आज नकिन्नु म्याम, ट्याक्क बिहिबार 11 बजे टिएमएस खोल्नुहोस्, फटाफट किन्नुहोस्।
भोलि किन्नु होला, अहिले नकिन्नुहोस्, यो राति किन्न मिल्दैन, अहिले 7 बजी 9 बजिसक्यो,
अनि भोलि त
भोलि बिदा हो, भोलि
भोलि 11 बजी।
भोलि भोलि पनि त्यस्तो छ ट्याक्क
बिदा हो, भोलि पाइँदैन।
होइन, उषाजी बिदा हुँदैन, हेर्नुहोस् त्यहाँ म भनिदिन्छु, म मेरो पावर लाग्छ, म त्यहाँ
बुधबार।
के किन्ने कुरो भइरहेछ?
मुरारी पराजुली सरलाई भनिदिन्छु,
के किन्नुको हो? किन्नु चाहिँ के हो?
उषाजीलाई भोलि नेप्से खुल्छ है, पिर गर्नु पर्दैन,
Non life, non life, non life अब।
जे किने नि हुन्छ।
त्यही त मैले नलाइफ भन्न त सुनिरहेको हुन्छु यसमा।
भोलि म त्यहाँ नेप्से खोल्न भनिदिन्छु क्या मैले।
तपाईँहरूले नयाँ, हामी जस्तो नयाँ मान्छेलाई चाहिँ डिप्रेसको बाटो छोड्नु।
खै लाइफकै टुङ्गो होइन, नन लाइफकै किन्नु।
एक एकजना बोल्नु न सरहरू, एक एकचोटि बोल्नुहुन्छ, एक एकजना बोल्नु न। धेरैजना बोल्दा गाउँ यहाँ हुँदो रहेछ कि एकजना बोल्नु।
घुमन्ते सर येल्लो दरबारमा कति पुगेपछि बोल्ने भन्नुभएको थियो?
अब भोलि त्यहाँ मुरारी सरलाई
त्यो छोड्नु, त्यो कुरा छोड्नु।
म उता त्यो भोलि भनिदिन्छु क्या म, भोलि किन्नु होला, नआत्तिनुहोस्, पिर नगर्नुहोस्, भोलि किन्नु होला, त्यहाँ म भनिदिन्छु। अरूले किन्न पाउनुहुन्न, उषाजीले चाहिँ पाउनुहुन्छ, उहाँ नयाँ लगानीकर्ता हो, उहाँले त्यो नयाँ जान्नु भएको नि, त्यही भएर भोलि पाइन्छ त्यहाँ। अलिअलि आजको झ्यालबाट त एक दुईवटा कागज खसेका छन् रे, ती कागज टिप्दा पनि हुन्छ, 20-50 सय किता त पाइहालिन्छ। फेरि
ए उषा म्याम, सोध्नु है, सोध्नु, नछोड्नु है।
हजुर।
यहाँ सरहरू हो के, त्यो देवेन्द्र सर चाहिँ अझ अझ राम्रो एकदम, उहाँले भनेको पनि पुग्छ। मैले उहाँले गर्दाखेरि एकदम राम्रो किन्ने।
धुमन्तीजी बुढी औँलो चाहियो है, म त्यत्रो ज्ञान दिएर तपाईँलाई त्यत्रो सिकेर तपाईँले बुढी औँलो दान गर्नुभएको छैन अहिलेसम्म, गुरु दक्षिणा चाहिएन?
अब क्लब हाउसमा जोइन भएको, यो अस्तिको क्लब हाउस नि।
उषाजी बोल्नु होला, अनि त्यहाँ तरकारी झान्नु होला, भातमा नुन चर्को भएको, तरकारीमा चिनी बढी भएको खबर पनि हामीलाई प्रत्यक्ष सुनाउनु होला उषाजी। यहाँको त्यो दिन राम्रो बितोस् क्लब हाउसमा, नयाँ हुनुहुँदो रहेछ।
फेरि माथि ओरिजिनल एलेक्स दाई बोलिदिनु त, ओरिजिनल एलेक्स दाई, हाम्रो यहाँ उषाजीलाई उहाँ हामी जस्तै नयाँ हुनुहुँदो रहेछ, कसरी के गर्ने एकचोटि बताइदिनु।
है, त्यस्तो सुझाव दिने हो।
जस्तै नयाँ अरे।
हामी जस्तो नयाँ भनेको के हजुरले 3 वर्षमा नि नयाँ नै भइराखिन्छ भने।
के हामीलाई फेक भन्न खोजेको? फेके भन्न खोजे?
यो आइडी त नयाँ हो नि त, यो आइडी नयाँ हो, यो आइडी नयाँ हो नि त।
के हामीलाई फेके भन्न खोजे?
तपाईँ फेके हो र फेकेको नि मा फेके हो तपाईँ त। उषाजी जसरी फोटो राखेर आउनु पर्यो नि, त्यस्तो त वाइन स्वाइन के को बोतल देखाएको छ, यस्तो पाराले हुन्छ।
आउनुस्, बसौँ सँगै चेस गरौँ भन्या हो नि।
खै त तपाईँ त पोखरा, हामी काठमाडौँ। आम भने बाटो खराब छ, माथिबाट जाम भने फेरि यतिखेर आउँछ।
हामी आउन हामी एकान्त कुना आउँदाखेरि तपाईँ दुकान्त कुना लुक्ने।
गाह्रो। तपाईँ आएको कसरी थाहा पाउनु त? कि आएँ भन्नु पऱ्यो कि नम्बरमा फोन गर्नु पऱ्यो, कसरी थाहा हुन्छ? तपाईँ त्यहाँ आउनुभयो भनेर मैले ध्यान दृष्टिले हेर्छ कि मसँग ध्यान दृष्टि छ छैन नि त। ल एलेक्स दाई, अब बजारको बारेमा हजुरले यसो ज्ञान दिनु पर्यो हेर्नु।
सबै आज खुसी भएको, आज डेभलपमेन्टमा मुभ आएको भएर अलिकति सबै खुसी जस्तो लाग्छ। सबैलाई धन्यवाद छ।
अरे दाई, अब त्यो विकास ब्याङ्क त अब जमानादेखि बोकेर बसेको तपाईँलाई थाहा छ, बेच्या छैन, अलिअलि तल आउँदा थपिरहेको हो। यस्तै छ दाइ, के भन्नु।
बिस्तारै हो, धैर्य गर्न सक्नुपर्छ। त्यो जहाँ धैर्य हुन्छ त्यही मिठो फल पाक्छ भन्ने जस्तै हो लाग्छ मलाई पनि। अब त्यो कारणले गर्दा अलिकति यो फाइनेन्समा आज र 3 दिन भयो एकदम हाई भोल्युममा छ। त्यो पैसाहरू आज अब कुनतिर सिफ्ट हुन्छ भन्ने हो। त्यसमा आज अलिकति डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट हुन्छ जस्तो चाहिँ लाग्छ मलाई। अलिकति राम्रै भएछ आज डेभलपमेन्ट ब्याङ्क पनि। धेरै वर्ष पछिकै होला, धेरै एक वर्ष जति भन्दा नि अगाडिदेखिकै आज मुभमेन्ट धेरै भोल्युममा कारोबार पनि भएछ। त्यही एकदम सुखद पक्ष चाहिँ त्यही छ। अब सबैले कमाउनुहोस्, सबै हाँसी खुसी भएको हेर्न चाहन्छु।
होइन एलेक्स दाइ, अनि स्वाट्टै धेरै भोल्युम आएर बढ्दा पनि फेरि तुरुन्त घटी पनि हालेको उदाहरण पनि छ नि विगतमा, होइन त?
कसैले यो डेभलपमेन्टको लागि त केही पनि होइन। यो हजुरको यो भोल्युम भनेको त अझै योभन्दा अलिकति धेरै आउनै पर्छ भोलि। अब थर्सडे र सन्डे चाहिँ अलिकति भोल्युम योभन्दा पनि राम्रो भोल्युम आयो भने बल्ल डेभलपमेन्टमा अलिकति अप ट्रेन्डको चाहिँ एकदम राम्रो चान्स छ। र हजुरको त्यसपछि अब सेक्टर रोटेट भनेको एकदम राम्रो यो मार्केटको लागि, बुलिसको लागि पनि आत्तिनुहुन्न। अब त्यस पनि अब राम्रो राम्रो आउने चान्स पनि लाग्छ। त्यही कारणले पनि मुभमेन्ट अब आज पनि राम्रै भोल्युम पनि आयो, अलिकति धेरै नै आएको आज। आउन त भोल्युम हिजो जतिको आएको थियो, मैले चाहिँ अब 3देखि 3.5को आयो हुन्थ्यो भनेको 4-5 लगभग पुग्छ। यस्तै हो, एक एकचोटि भोल्युम आउँदा अझ फाइनेन्समा अलिकति भोल्युम आयो। अब फाइनेन्समा पनि भन्छ पनि भयो होला। त्यस्तै हो, के पनि छ, अब भोलि बिदा छ, भोलि अलिकति यसको टार्गेट समयमा र थर्सडे बिहिबार आफूले के गर्ने बनाउनुहोस् र कमाउनु, मार्केटबाट कमाउनुहोस्, यति भन्छु।
ए एलेक्स दाइ, तपाईँ खोलाइबाट बोल्नुभयो क्या?
अलिक डिस्टर्ब आइरहेको छ दाइ।
अनि म हजुर इयरफोन लाएर हो सर, इयरफोन लाएर बोलेको भयो।
म त यो राति बेला सेतीको किनारैबाट बोल्नुभयो कि भनेर।
अलिक क्यार क्यार आएको थियो कि अघि सर है, त्यो म इयरफोन लाएर बोलेर हो।
हो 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 हो, क्यार क्यार आएको थियो हो।
त्यही हो सर, मैले भन्न खोजेको त्यही हो। मुभमेन्ट आउँदैछ सन्डेसम्ममा हेरौँ। अब मुभमेन्ट राम्रै आउला जस्तो लाग्छ क्यारे। अब अलिकति अर्थ मन्त्रालयदेखि अब हाम्रो के अरे महाप्रसाद अधिकारी, राष्ट्र ब्याङ्क भन्दा नि महाप्रसाद अधिकारी भन्न आउँछ मलाई त। राष्ट्र ब्याङ्कको नि राम्रो खुकुलो नीति आयो भने चाहिँ मार्केटले एउटा मोमेन्टम चाहिँ लिन्छ सर। नआत्तिनु, आत्तिने होइन, अब यत्रो वर्ष त धैर्य गऱ्यो, अब आत्तिएर के काम छ र। फाइनेन्समा जो साथीहरूलाई कमाउनु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब हाइड्रोमा पनि पहिला कमाएकै हो, होटेलमा पनि अलिकति राम्रै गरिदिएको। यो मार्केटले बेला बेलामा हामीलाई चाहिँ दिइरहेको छ, साथ त दिइरहेछ, तर क्याच गर्न आफूले पनि सक्नुपर्छ, यति हो सर।
होइन, अब यतिखेर आत्तिने कुरो त होइन एलेक्स दाइ, तर यसरी अत्याधिक धेरै भोल्युमसहित मजाले बढ्दाखेरि त यो अलिकति लो क्याप सेक्टर त होइन विकास ब्याङ्क, फेरि बिहिबार नाफा बुक गर्न आउलान् कि भन्ने डर हो क्या।
होइन, अलिकति आज त भोल्युम बढ्ने थियो हजुरको। कस्तो भने हजुरले अब म हजुरहरूलाई एउटा के कुरा भन्छु भने फाइनेन्स सेक्टरहरू भनेको सबै 400 मुनिको थियो पहिला। यो एनएफएसदेखि लिएर सबै यो 350, 315, 320कै थियो। अब तिनीहरूको रेन्ज भनेको 550 पुगिसक्यो। जस्तै अब तपाईँले पहिला 1 लाखको सेयर हजुरको
अनि मैले भनेको 3 लाखको हजुरको 1000 किता आउँथ्यो भने अब हजुरले 5.5 लाख रुपियाँ बुझाउनु पर्छ। त्यो कारणले त भोलम त अलिकति हाई भइहाल्छ हजुरको। जस्तै पोखरा फाइनेन्स अस्तिसम्म 315मा थियो, आज हजुरको 700 छ, डबल माथि नै छ। अब तपाईँले 1 लाखको सेयर 2 लाख भन्दा एक त्यसमा 10 करोड भनेको त हजुरको पहिला 5 करोडको सेयर अहिले 10 करोड भनेपछि त भोलम डबल वृद्धि भएपछि त्यो आफसे भोलम त बढी भइहाल्छ होइन। 1 अर्ब जतिको भोलम बढी हुनु पर्यो, तर आज अलिकति भोलम एउटा डेभलपमेन्ट ब्याङ्कमा पनि चाम गयो अलिकति। अब फाइनेन्समा हामी छुटेको, फाइनेन्स किन नपाएकोहरू अब मुभमेन्ट डेभलपमेन्ट ब्याङ्कमा आउँछ कि भनेर पहिल्यै खेलाडीहरू तयारी भएको हो कि जस्तो पनि मैले लागिरहेछ। नन लाइफ र डेभलपमेन्ट ब्याङ्कमा आज राम्रै ग्रोथ पनि भइरहेछ, कोही 4% डेभलपमेन्ट पनि बढेछ, नन लाइफ पनि 3% जतिले बढेछ आज। त्यो कारणले गर्दा राम्रै मुभमेन्ट आएको हो कि जस्तो, पहिल्यै क्याच गरौँ न भनेर आज खेलाडीहरू लागेको हो कि जस्तो लाग्छ मलाई।
एलेक्स दाइ, एउटा कुरो कि अघि पछि फाइनेन्स बेचेर खातामा पैसा राख्थे, आज त्यो ब्रोकरमा नेट टु नेट हिसाब गरेर नेटिङ भन्दो रहेछन् त्यसलाई होइन, त्यो नेट इन है हिसाब गरेर बिक्री र खरिद बिचको मिलान भन्दो रहेछन्। त्यो गरेर ग्वाम्मै 58ले त लाख किताबभन्दा बढी खाएछ कपलक कपलक होइन। प्रायः जसो बाइङ ब्रोकर हेऱ्यो भने त्यो साइन रेसुङ्गाको कुरा गरेको मैले, कस्तो खाएको खाना जति आए पनि खाएछ खाएछ, कति खान मन लाग्यो होला, कति भोक लाग्यो होला। यस्तो भोक जाग्ने हिजोको दिनमा कहाँ गएछन्, आज किन 81 प्रकट भए? उता फाइनेन्स बेच्दै विकास ब्याङ्क किन्दै, फाइनेन्स बेच्दै नन लाइफ किन्दै, के हो यो?
होइन, यस्तो भयो भने राजीव सर, अब म पनि छु यसमा, म पनि हो त्यसमा एउटा हजुरको मलाई पनि मान्नु सक्नुहुन्छ, तर म अलिकति थोरै किन्छु होला, सरहरूले धेरै किन्नुहुन्छ। मैले अस्तिदेखि मैले फाइनेन्स मैले बेचेको आज 3 दिन भयो, मैले फाइनेन्स बेच्न सुरु गरेको 3 दिनै भयो। मैले चाहिँ लो क्यापै अब डेभलपमेन्टमा पनि नबढेको सेक्टर कुन छ र अलिकति ग्रोथ हुने सेक्टर भनेर मैले पनि थोरै थोरै किन्नै गएको। मैले एउटा रुममा पनि बोलेकै थिएँ, मार्केट अब सिफ्ट हुँदैछ भनेर मैले एउटा सिब्रोको दरबारमा चाहिँ मैले भनिदिएको पनि थिएँ होइन। सिफ्ट त हुन्छ, जस्तै मैले ब्रोकरसँग यसपालि हिसाब किताब पनि गर्न गएकै छैन। मैले कतिको किनेँ कतिको बेचेँ भन्ने कुरामा त हेर्न त मैले मिल्छ, तर धेरैवटा खाताबाट हेर्न पनि कारणले गर्दा मैले हेरेको पनि छैन। अब एकैचोटि हिसाब गर्न जान्छु भन्ने भएछ होइन। त्यो कारणले चाहिँ मान्छे सिफ्ट हुँदाखेरि अब मैले 550मा बेचेको 400 500मा बेचेकोले यता दुई किता एक किता बेच्दा दुई किता आउँछ वा डेढ किता आउँछ नि, यता फेरि फाइदा पनि त्यही हुन्छ कि भन्ने मनसाय पनि हुन्छ मान्छेको। त्यो भएर भोलम पनि एकदम आज बढेको त्यो हो कि जस्तो लाग्छ नेपोली सर मलाई।
मेरो एलेक्स दाइलाई प्रश्न छ, जुन यो अहिले नि एनआरबीको यो 15 करोडको क्याप र 20 करोड, 15 र 20 करोडको क्याप छ नि, यो चाहिँ तपाईँको एनआरबीको मोनिटरी पोलिसीको फोर्थ क्वार्टरमा यो साउनमा निकाल्ने मोनिटरी पोलिसीमा यो हटाइदियो भने साउनबाटै बुल समात्न सक्छ मार्केटले या नोभेम्बरबाट समात्न सक्छ?
होइन, बुल भनेको यो क्यापले मात्र बुल आउने नआउने भन्ने हुन्न सर। यो बुल भनेको कस्तो हुन्छ नि, एउटा मान्छेमा हामीमै सकारात्मक, हामीले मार्केटलाई सकारात्मक सोच आयो भने बुल आउने हो त हामीमा। यो मार्केट घट्दैन भन्ने जबसम्म तपाईँको मनमा दिमागमा पर्दैन नि, तपाईँले अब मार्केट घट्दैन होला भन्ने तपाईँको भयो भने मार्केट घट्दै घट्दैन त हजुरको। त्यो
यो हटाइदियो भने यसैले बुलको लागि ट्रिगर गर्न सक्छ कि सक्दैन साउन?
होइन, यसले एउटा मुभमेन्ट चाहिँ होइन, मुभमेन्ट हजुरको ल्याउँछ। सबभन्दा मेन भनेको त देशको आर्थिक वृद्धि दरै हुनु पऱ्यो। हाम्रो जुन क्रय शक्ति हुन्छ नि, हामीले कमाउने, हामीले धेरै कमायो भने पो हामीले लगानी गर्दै जाने हो। सेयर मार्केट भनेको धेरैको पार्ट टाइमै हुन्छ त सर, फुल टाइम कसैको नि हुन्न। सेयर मार्केट भनेको फुल टाइम भनेको एकदम कम पर्सेन्टको मात्रै हुन्छ सर। फुल टाइम गर्ने मान्छेहरूको एकदम कम मान्छे हुन्छ। पार्ट टाइम भनेको हजुरको 90% भनेको चाहिँ पार्ट टाइमै हो सेयर मार्केटमा। उनीहरूको अफिस जाने, घर आउने, आफूसँग भएको बचतले सेयर किन्ने, फ्युचरको लागि हेर्ने मान्छेहरू कोही कोही ट्रेड पनि गर्छन्, बुढीलाई हेर है भनेर आफ्नो घरमा छन् भने अहिले महिलाहरू एकदम सशक्त भइरहेछन् यो सेयर मार्केटमा। आफ्नो बुढाले यो यो गर यो गर सिकाउनु धेरैजना देखिरहेको छु मैले। मलाई पनि धेरैजनाले फोन गर्नुहुन्छ। मैले अहिले धेरैजना केटी लेडिजहरू देखिरहेको छु। त्यो भएर बुल भनेको के हुन्छ भने सर, बुल भनेको राष्ट्र ब्याङ्कले जस्तो नीति ल्याए पनि जो ऊ भने बुल मार्केटमा भनेको तपाईँको नीति सिति केले नि कामै गर्दैन त। अब बुल भनेको यस्तो हुन्छ कि एउटा हुइम हो त, हुइम हुन्छ नि तपाईँको चुनावमा कस्तो हुइम आउँछ नि, तपाईँको यसले हार्छ होला भन्दा पछि जितेको जितै एउटा अर्कोले जितेको जितै गर्छ नि, त्यस्तै हुइम आउने हो। त्यो आउँदाखेरि अब एउटा क्याप चाहिँ हटाउँछ होला तपाईँको। मलाई चाहिँ यो पर्सनल चाहिँ हटाउँछ कि हटाउनु मलाई थाहा छैन। संस्थागतलाई चाहिँ अलिकति हटाउन चाहिँ सक्छ जस्तो लाग्छ राष्ट्र ब्याङ्कले। संस्थागतले हटायो भने, संस्थागतलाई मात्र हटायो भने पनि एउटा मार्केट चाहिँ यति तल चाहिँ बस्दैन सर, अलिकति मुभमेन्ट चाहिँ माथि नै जान्छ र त्यसले चाहिँ अरू नयाँ लगानीकर्तादेखि थप पुराना लगानीकर्ताहरूलाई पनि एउटा ढाँस दिने भन्छ नि, एउटा उत्प्रेरणा दिने, एउटा इन्करेज गर्ने काम चाहिँ गर्छ। त्यसले गर्दा मार्केट चाहिँ फ्युचरमा चाहिँ राम्रो छ, हाम्रो मार्केट बढेकै छैन, फ्युचरको लागि चाहिँ राम्रो छ। अहिले त अब आफू जस्तो मार्केट छ, जस्तो खोला छ त्यस्तै पौडी खेल्ने पनि हो, जस्तो मार्केट छ त्यसरी आफू हिँड्ने पनि हो सर।
एलेक्स दाई, तपाईँ यस्तो सबै बुझेको जानेको मान्छे, दुखित नेपाल चाहिँ किन भएको भन्नुहोस् त?
अनि दुखित दिनहरू भनेको अस्ति नै हो सर, यो दुखित दिन भनेको हाम्रो ब्याङ्कहरू एकदम दुखित बनाए यसले दिनहरू, त्यो दिनहरू हामीलाई सम्झिँदा त्यो पहिलाको स्मरण गरेर राखेको मैले दुखित दिनहरू भनेर, पहिलाको दिनहरूलाई स्मरण गरेको दुखित दिनहरू।
के ब्याङ्कका अब सुखदका दिन आउँछन् त त्यसो भए?
त्यही हो सर, अब सुखद आउला नि भन्ने हो कि अरे, त्यही भएर अब दुःखका दिन सिद्धे कि भनेर दुखित दिनहरूलाई सम्झेर हेर्दा भनेर राख्छु भने थिएँ, त्यही भएर दुखित अब त्यो दिनहरू गए कि भनेर हो कि अरे।
ए एलेक्स दाइ, लु ब्याङ्कको कुरा भयो कि तपाईँको विचारमा 200 मुनिका ब्याङ्कले छिटो नाफा देला कि 200 माथिका ब्याङ्कले छिटो नाफा देला, के लाग्छ?
अब त्यो के हुन्छ भने मुभमेन्टै हजुरको तल सुरुमा त हजुरको लो क्यापै बढ्छ, हजुरको हाई क्याप बढ्न अलिकति टाइम लाग्छ। लो क्याप भनेको 200 मुनिको ब्याङ्कले हजुरलाई चाँडो नाफा दिन्छ होला मेरो उसमा चाहिँ। पहिला चाहिँ हजुरको सस्तै
200 मुनिका त हाई क्याप होइनन् र बुढा, के को लो क्याप हुने हो र? 500 माथिका चाहिँ हाई क्याप लो क्याप होला नि हौ ब्याङ्कमा त।
मैले भनेको 200 मुनिको ब्याङ्क भनेको सस्तो ब्याङ्क भनेको त मैले हजुरको सस्तो ब्याङ्कहरूले देला हजुरलाई भनेको नाफा।
के भने हौ?
अब 200 मुनिको 135 केबिएलले होइन, मैले भनेको एउटा सपोज त केबिएल तपाईँले 1000 किता किन्नु भने अहिले 135 1,35,000मा आउँछ नि, एभरेस्ट ब्याङ्क त हजुरको 200 किता नै आउँदैन होइन।
अनि लो क्याप र सस्तो एउटै हो
अब 200 किता बढ्दा हजुरले 60 पुग्यो भने केबिएल 50 पुग्दा त हजुरले
अनि एभरेस्ट ब्याङ्क किन भने क्वाप्प 40-20% खान पाइन्छ, अनि कुमारी किन भने लोपा मात्रै खान पाइन्छ, अनि त्यही भएर महँगो पऱ्यो होला नि त।
सिस्टममा होइन, तपाईँले होइन, अब कस्तो ब्याङ्कमा पनि ट्रेड गर्ने दिन आउँछ त हजुरको। ब्याङ्क भनेको सधैँ इन्भेस्ट मात्रै गर्ने दिन पनि हुन्न त सर, अलिकति मार्केट राम्रो भयो भने त ब्याङ्कमा पनि ट्रेड गर्न मिल्छ भन्ने सर।
अनि 6 महिनापछि बोनस क्वाप्प खानु र अनि यता लोपा खानु त फरक पर्छ नि त प्राइसमा, होइन र?
कति खाने सर, 4 वर्ष भइसक्यो बोनस खाएको खाइछ, कहिले दिएछ कहिले
त्यो लोप्पा लोप्पा भन्ने चाहिँ कुन रिटर्न हो?
होइन राजु सर, कति खाने बोनस पनि पुग्यो बोनस त अलिकति मार्केट त चढ्नै पर्छ ब्याङ्कको, त्यो बोनसले मात्रै।
त्यही बोनसले उहाँ 600 चान्चुनमा किनेको विकास ब्याङ्क अहिले मलाई 400 भन्दा तल परिरहेछ। त्यो बोनस नभइदिए त म सेपिक्क पर्थेँ नि त। अनि त्यो बोनस पनि चाहिन्छ क्या कहिलेकाहीँ।
मैले बेच्दा त्यो निका छ त्यही बेला बेच्न पर्ने रहेछ, निकाको 30%ले गर्दा यति घाटा बनायो भनेर थाहै छैन।
यो आजको मार्केटको बढाइ छ नि, यसले सस्टेन गर्ला कि नगर्ला सर?
ल सर,
के अरे हाम्रो दुखित सर भन्नुहोस् न, के गर्ला?
जम्मै नेप्से बोकेर बसिया हो र अनि पिर गर्नु गरे गर्छ, नभए फेरि घट्छ, फेरि किन्ने,
गर्दैन गर्दैन
होइन, मनमा लागेको कुरा
किन पिर गर्नु?
गर्दैन गर्दैन, स्यालाक सुल्लुक नै हो, स्यालाक सुल्लुक नै हो, 1100 नै हो, गर्दैन।
त सोध्न पाइयो नि त। 1100 नै हो, रमिता नै हुने हो त।
यसो बढ्यो भने सस्टेन गर्छ कि गर्दैन, घट्यो भने किन घटिरहेको? मान्छे असन्तुष्टि मनुवाहरू कसैको पनि चुम्छ दिने।
मैले 1600 आउँछ 1700 आउँछ भनेर भाइहरू बोल्नुहुन्छ भोलिभरि।
आफ्नो जिज्ञासा सोध्ने होला नि त यहाँ आएर त, मनमा भएको कुरै त्यही छ त, अनि के चाहिँ सोध्नु त?
तपाईँलाई के लाग्छ?
एकैछिन है, यहाँ एउटा क्वेसन आएछ है सरहरू।
तपाईँलाई आफ्नो मनको कुरा आफ्नो मनलाई सोध्नु न, तपाईँलाई के लाग्छ मार्केटप्रति? तपाईँ कति सन्तुष्टि हुनुहुन्छ? तपाईँलाई मार्केट माथि जान्छ जस्तो लाग्छ कि तलै आउँछ भने बेचेर बस्नु पर्यो, माथि जान्छ भने किनेर बस्नु पर्यो? त्यो धारणा तपाईँले राख्ने हो। तपाईँको अब ल्यापटपमा आएर वा तपाईँको मोबाइलमा आएर त कसैले थिच्दिन्न, बेच्ने पनि तपाईँको इच्छा हो, किन्ने पनि तपाईँको इच्छा हो।
होइन,
अर्काको लैलैमा लागेर तपाईँ सधैँ त्यही हो, भ्यागु त सधैँ कालो हो, पोखरीको पोखरीमै हुन्छ, कहिले पनि माथि आउन सक्नुहुन्न, पोखरी पछि पोखरीको पोखरीमै हो तपाईँ।
त्यो त आफ्नै डिसिजनमा हो कि, आफ्नै डिसिजनमा हो। अब पोखरीमा भयो भने ठिकै थियो, डुब्यो भने चाहिँ अलिक तनाव हुन्छ, पोखरीमा त केही समस्या हुँदैन पौडिन जाने हो भने होइन। तर आजको बढाइले चाहिँ के कस्तो छ भन्ने
म पौडी जान्छु भने त
त्यो कुवा
कुरा हो।
माछा त्यो पोखरीमा हाम फाल्नु त लास्टमा त माछा पोखरी हुन्छ।
खेल्दा नि हुन्छ, कुवामा पौडी खेल्न पनि मिल्छ, त्यो भ्यागुता पौडी खेल्न त तपाईँहरूभन्दा जान्ने हुन्छ नि, भ्यागुताले त हामीभन्दा धेरै पौडी खेल्न जान्ने हुन्छ, तर त्यो कुवा माथि आउनै सक्दैन त भ्यागुता, किन त नि त्यही हो, जति पौडी खेल्न सके पनि तपाईँ त्यो कुवा माथि आउन सक्नुहुन्न, त्यही भएर कुवा माथि आउने कोसिस गर्नुहोस्।
आज चाहिँ एलेक्स दाइले आज चाहिँ खड्काएकै हो है।
म त कुवामाथि आउँछु भनेको जहिले चिप्लेर त्यहीँ कुवामा पुग्छु। ल एलेक्स दाइ के भयो?
ए भनेपछि त्यही 2200बाटै फेरि चिप्लिने हो, जहिले त्यही
जहिले चिप्ले कुवामा पुग्छु।
एलेक्स दाइले आज खड्काएकै हो, यतिको चाहिँ दिनुपर्छ है एलेक्स दाइ।
2200बाटै चिप्लेको चारचोटि भइसक्यो क्या।
हेर्नुहोस् तपाईँको आजको चाहिँ शैली।
अहिले तराईमा गर्मी भएकाले कुवाभित्रै पस्ने कुरा आयो।
चारचोटि कि पाँचचोटि हुन्छ योसँग त 2200बाट चिप्लेको पनि।
हाम्रो चाहिँ साह्रै गर्मी बढेको छ, कुवा नछोडौँ होला।
यहाँ एउटा क्वेसन आएछ है सरहरू, यहाँ
यो जहिले पनि 1800मा किन्ने 2200मा बेच्ने मात्रै बानी लागेको छ कि त्यही त गर्ने होला नि त।
पैसा जोगाउने कि कित्ता जोगाउने भन्ने क्वेसन आएछ है। यहाँ चाहिँ अब
तपाईँले जति 1800मा किनेर तपाईँले 2200मा बेच्यो नि तपाईँले पैसा कमाएको छैन भन्ने कुरा तपाईँको क्वेसनबाटै थाहा हुन्छ। किन थाहा छ? तपाईँले बेच्नुहुन्छ 1800मा किन्नुभयो, 2200मा बेच्नुभयो, पैसा 2-4 लाख रुपियाँ 5 लाख कमाउनु भयो होला, अर्को सेक्टरमा जम्प हान्नुहुन्छ, त्यो सेक्टर पनि घटेकै हुन्छ त फेरि। अनि त्यहाँबाट तपाईँले जति कमाए पनि फेरि त्यहाँबाट लस हुन्छ त। होल्ड गर्न सक्नुपर्छ, धैर्य गर्न सक्नुपर्छ। तपाईँहरूले धैर्य गर्न सक्नुहुन्न। आत्तिने मान्छेहरूले कहिले पनि पैसा कमाउने हो मार्केटमा, जस्ताको त्यस्तै हो, जस्तो आयो उषा उस्तै गयो भने जस्तो।
भनेपछि अब आज लगभग लगभग 4.5-5 अर्ब पुग्यो, अब भोलि 3 अर्ब 2 अर्ब गर्दै तलै त होला नि होइन?
त्यो हुँदैन सर। भोलि अब 6 अर्ब भन्ने तपाईँले के भन्नुहुन्छ, अर्कै कुरा गर्नुहुन्छ। अब यस्तो कुरा होइन नि मार्केटमा अब पोजिटिभ भाइब आयो भने अब भोलि के हुन्छ भन्ने कुरा त भोलिले देखाउँछ नि। भोलि त बिदाइ छ, पर्सि बिहिबार के हुन्छ भन्ने कुरा मैले आज कसैले यो मार्केटमा कसले के भन्नु सक्छ र? त्यस्तो हुने भए त अरबपति जो पनि हुन्थ्यो त, पर्सि के हुन्छ भन्ने कुरा थाहा पायो।
यो मेरो देब्रे हात हेराइदिनु पर्यो। को बोल्नुभएको थियो अघि? विज्ञान सर हो। म देब्रे हात लिएर आउँछु, हेर्नु जहिले चिलाउँछ किन होला यो? कि तपाईँलाई थाहा हुन्थ्यो कि भोलि पर्सि के हुन्छ?
होइन, उहाँ विज्ञान हो अनि तपाईँ ज्योतिषले हेराउनु पर्नेमा विज्ञानले सधैँ हेर्नुहुन्छ।
अनि विज्ञान जानेकोमा विज्ञान ज्योतिष पनि साइन्स हो होइन? त्यो ज्योतिष विज्ञान पनि विज्ञान हो, यतापट्टिको अर्को विज्ञान पनि विज्ञान हो। तपाईँको नाम पनि विज्ञान रहेछ। मलाई यसो देब्रे हात चाहिँ साह्रै चिलायो, किन यसरी चिलायो होला देब्रे हात? यसो हेरिदिनु भयो भने कतै धन फलिपाप हुन्छ कि
होइन सर, म त ज्योतिष त परिनँ होइन, त्यही पनि यसो अब विज्ञान चाहिँ अलिक विश्वास धेरै गर्छु, ज्योतिष पनि हुन त मिल्छ होला होइन, तर विज्ञान चाहिँ मलाई राम्रो लाग्छ
लुत्त लागेको थियो।
राम्ररी हेर्नु त त्यहाँ
ज्योतिषभन्दा।
खासै मैले आज 3 दिनदेखि धोएको पनि छैन कि देब्रे हात चाहिँ, त्यही भएर हो कि
विज्ञानमा चाहिँ प्रुफ हुन्छ नि त।
ए राजेश सर,
साह्रै चिलायो, हेरिदिनु पऱ्यो।
अँ, साह्रै चिलायो है।
राम्ररी राम्ररी हेर्नु त, औँला कापतिर यसो हेर्नुहोस् त, बिबिरा सिबिरा नि होला बुढा।
यहाँ
अँ हेर्नु के
अँ,
यहाँ
भयो होला यसो, म 3 दिनदेखि धोएको पनि छैन यो हात राम्रोसँग, के भयो होला यो सबै थाहा हुने कि।
यहाँ तपाईँको हात चिलाएको एन्सर चाहिँ यहाँ आएछ है, लुतो लाग्या हुन सक्छ है भन्ने आयो है तल च्याटरुममा।
फलिफाप हुन्छ होला सर त्यसो भए तपाईँलाई ल।
ल ल रमाइलो गरी अब अरूतिर लागौँ, कति जिस्केर बस्नु यो कोही विज्ञान चाहिँ माइन्ड नगर्नु है, एकछिन उ गरेको मात्रै हो,
हजुर गर्दिनँ, किन र गर्दिनँ सर।
रमाइलो गरे मात्रै हो। खोइ ल कहाँ पुग्यो त जनता दिव्य ज्ञान? ओ कमल सर आउनु भएको थियो, खोइ कथा सथा छैनन् केही? यसो कथा सथा एक दुईवटा गधा कुकुर सिंहको कथा हाल्यो भने।
ए, आज चाहिँ एलेक्स दाईको एकदमै राम्रो कुरो आयो है। म चाहिँ ठ्याक्कै एलेक्स दाईलाई आज चाहिँ मैले सहमत जनाएँ। यतिको चाहिँ आउनुपर्छ एलेक्स दाई, अरू बेला पनि।
अनि एलेक्स दाइले आज त्यहाँ चाबी लगाइदिएछन् रे, चाबी कोठाभित्र थुनेर चाबी लगाइदिएछन् रे, त्यही भएर एलेक्स दाइ आज पुरा फ्रेस हुनुहुन्छ।
आज चाहिँ यस्तो मिठो सिरियसली।
होइन, म धेरै भयो नि राजु सर, धेरै नि महिनै भइसक्यो नि मेरो त।
ए, यतिको चाहिँ
त्यही त नि, त्यो महिना जम्मा त्यही 24 घन्टाको हुँदो रहेछ क्या त्यो।
होइन होइन, मेरो लगभग 1000 घन्टा भइसक्यो।
ए ए
यो राम्रो पक्ष, यो चाहिँ बुल आउने पक्ष है।
अनि एलेक्स दाइले पनि पिउन छोड्नुभयो भने त अब देशमा केही हुन्छ नि।
यो चाहिँ त्यही बुल नै आउने हो।
बुल चाहिँ फाइनान्समा छ है सरहरू, फाइनान्स चाहिँ अझै पनि बुल फेरिमै छ है।
र त देखियो, त्यत्रो सुटिङ स्टार बनाएर देखिसकियो बुल फाइनेन्समा बुल खोरो खोरो किन भन्दै आफू माथि माथि बेच्दै, अनि त्यसपछि त्यो बेचेर आएको पैसाले उहाँ ब्याङ्क र विकास ब्याङ्क किन्दै चोरा खान्तिर यस्तो गरिरहन्। यो कुरो तपाईँहरूलाई आज पत्दैन, एक हप्ता भएपछि पच्छ है फेरि। त्यो 870देखि 900मा जियुएफएल बेचिरहेछन् है भनौँ, हेर्दा कराउने भन्थ्यो।
कित्ता किने सर, भोलि पनि सर्किट लाग्यो भने सोचौँला होइन। विकास ब्याङ्कमा आज भरोसा छैन है, फेरि भोलि फाइनान्स बढ्छ, विकास ब्याङ्क साइड लाग्छ। ल
58 नम्बरले लाख किता किनिसक्यो साइन आ गरेर बस्नु छ।
इडिबिएल किने छ हेर्नुहोस् त, इडिबिएल किने
भोलि चाहिँ तपाईँको पनि ठ्याक्क।
त्यो चाहिँ छ है सर, मैले अलिअलि त्यो चाहिँ
त्यो 870देखि 900मा त जियुएफएल बेचिरहेछन् है, बेचिरहेछन् साउजीले, ख्याल गर भनेको तिमीहरू जान्ने हो नि भने। अब अहिले को जान्ने भयो देखिहाल्यो त्यहाँ। अब अहिले त्यो बेला कन्भर्जन छ, यो छ त्यो छ भनेको झन्डै मारेको थियो यसलाई।
के छ नि त सर, गुफल बेच्या रहेछ, पिएफएल एनएफएस किनिरहेको रहेछ होइन र? अब त्यो पिएफएल र एनएफएस बेच्छ, अरू फेरि कुनै दुई तिनवटा स्क्रिप्ट किनिरहेछ, पर्सिदेखि फेरि त्यो अर्को स्क्रिप्ट उठिदिन्छ।
पिएफएल त हिजोबाटै फालेको, पिएफएल त हिजोबाटै फालेको सर होइन, पिएफएल त हिजोदेखि नै फालेको, अस्तिबाटै फाल्न सुरु गरेको हो।
हिजोबाट आइसकेपछि
अझै एमकेडीमा कस्तो नफालेछ, तलसम्म सबैले पाउँथे हात हातमा।
फेरि कुरा कमेन्टमा चाहिँ सरले के भन्नुभएको छ भने डेभलपमेन्टमा 1 लाख के हो र भन्नुभएको छ। आज जुन चाहिँ डेभलपमेन्टमा भोल्युम आएको छ 6% 7% इन्डेक्सले हान्दा डेभलपमेन्ट हाई क्याप हो फाइनान्स भन्दा, त्यो भोल्युम भन्दा पनि तपाईँको फाइनान्सको भोल्युम
एउटा स्टकको एउटा ब्रोकरले किनेको कुरा गर्दैछु हौ, एउटा 58 नम्बर ब्रोकरले साइन भन्ने स्टक 1 लाख त कपलक खाएको छ, अरू पनि खायो होला नि, एउटा स्टकको कुरा गरे हौ जिन्दगीमा।
आज टप 20मा हजुरको सबै डेभलपमेन्ट र फाइनेन्सै छ हाई कारोबार हुनेमा हजुरको होइन, डेभलपमेन्ट र हजुरको अब फाइनेन्सै छ सबैभन्दा धेरै कारोबार हुने रकममा चाहिँ।
अब तपाईँको डेभलपमेन्ट 6% अफ हुँदा पनि फाइनान्सभन्दा माथि कारोबार हुन सकेन यार, लो क्याप सेक्टरभन्दा। भनेको पैसा चाहिँ फाइनान्समै छ सरहरू, निस्किसकेको छैन, निस्किने क्रममा होला, भोलि निस्केला पर्सि निस्केला होला कुरा, तर अझै पनि छ।
हो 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 हो, एकदम हो, पैसा फाइनेन्समै छ, अझै हुन्छ एक दुई दिन।
होइन, यस्तो हुन्छ त अब हजुरहरूलाई के भयो भोलि होइन, भोलि फाइनेन्स अब हजुरको 3-4 पर्सेन्टले घट्नुपर्छ।
अझै एक दुई दिन होइन सर, अझै एक महिना चाहिँ फाइनेन्समा पैसा हुन्छ।
अब तपाईँहरू बेलुका आएर हामीलाई टोपी लगायो भनेर यहीँ क्लब हाउसभरि भोलि बिहान सबै रोएर हैरान
त्यो
त्यो चाहिँ हामी बोल्दैनौँ।
पार्छ, यस्तो हुन्छ।
एलेक्स दाई होइन, बेच्नेहरूको लागि एक दुई दिन पैसा छ, किन्नेहरूका लागि त कुन्नी, बेच्नेहरूका लागि चाहिँ एक दुई दिन फाइनेन्समा पैसा छ।
आज पल्ला गरे मालदाई बिहान सर्किट हाल लाएर किनिहालेँ, भोलि पनि लाग्ला भनेर लाउन त आजै लायो, तर के गर्ने, किने भन्दा तल आयो भनेर टाउको
त्यो त यस्तो छ,
हो
सुनेर
फाइनेन्स घट्छ भन्ने त प्रत्येक मान्छेलाई 15 दिन अगाडिदेखि सबैलाई थाहा छ, तर तपाईँले आजसम्म पनि फाइनेन्स होल्ड गरेर फाइनेन्सको किता छ तपाईँसित घट्छ भन्नलाई?
होइन।
यहाँ कस्तो भयो भने अब सोमबारसम्म किन्ने हो, मन्डे किनेको पनि खातामा भोलिसम्म आउँदैन है।
म यो देखेको भनेको हो, किता हुनु पर्यो।
भोलि बिदाइ भयो, अब पर्सि हो आउने। अब पर्सि आउँदा बेलुका आउँछ। अब बेच्न भनेको बिहान मार्केट खुल्छ 3 बजे, बेलुका हालिदिन्छ। अब ब्रोकर नजिक भए त हालिदिन सक्छ आज बेलुका, भोलि बेलुका पनि कसैले होइन। नभए आउने बिहिबार बेलुका, बिहिबार बेलुका भनेको हजुरको मार्केट बन्द भइहाल्यो।
दाइ मेरो त वल्लो पल्लो घर छ, अब त्यतिको आउँछै आउँदैन।
अनि शुक्रबार भइहाल्यो, शनिबार भइहाल्यो, आइतबार भनेको अब आइतबारको दिन हो।
मेरो त घर नजिकै ब्रोकर छ एलेक्स दाइ।
अब यो सोमबार किन्नेको पनि सेयर बेच्ने भनेको आइतबारै हो। अनि यो हजुरको सोमबार, मङ्गलबार, बुधबार 3 दिनै फाइनेन्सको एकदम हाई कारोबार भएछ त हजुरको। त्यो कुरा चाहिँ विचार गर्नुपर्छ हामी।
एलेक्स दाजु, त्यो डिपीबाट सेयर फालिदिने साथी मेरो त यहीँ पल्लो घरमा बस्छ, हुन्छ काम बन्छ।
होइन मेरो त घरै जोडिएछ ब्रोकरसँग, के मेरो त्यति नजिक भएपछि हालिदिन्छ भोलि पर्सि बिहिबार बिहान।
भोलि हालिदिन्छ, नजिक खोल्छ होला, कोही कोहीले खोल्यो भने हाल्छ होला सर। भोलि बुधबार कोहीले अब बिदै दिएन भने त अब हालिदिन नि सक्छ। सोमबारको त मङ्गलबार हिजो भयो हालिदियो होला, बुधबार भोलि हालिदिन सक्छ कोही कोहीले। अब आफ्नो नजिकको सर फोन गरेर विचार।
यो के बाल्टी लिएर जानु कि बाटो लिएर जानु हो? डिमेटमा त बन्द होला, फेरि उता सिडिएस पनि बन्द होला, अर्को ब्रोकर पनि बन्द होला, नेप्से पनि बन्द।
मेरो मैले हिजोको आजै मेरो सेयर काट्थेन त राजु सर। मैले हिजो एउटा बेचेको सेयर आज मेरो काटिसकेको रहेछ त, मेरोबाट आउट गरिसकेको रहेछ त आज दिउँसो नै। मैले भोलि मात्रै आउट गर्थेँ, आजै आउट गरेछ।
हजुरले हिजो राति इडिआइएस गरिदिनु भयो होला, काटिहाल्छ नि बिहान 11 बजे नै तानिहाल्छ नि।
भने त्यो घर ब्रोकरको छेउमै घर हुनेवालाले किनेछ दाइको, चाँडै हाल्थ्यो उसलाई।
हो हो, तानिहाल्छ तुरुन्तै।
होइन तपाईँ यहाँ हजुरको मेरो सेयरमा देखाउँथ्यो त त्यो नकाटेसम्म, तर हिजोको आजै चाहिँ काट्थेन। हिजोको आजै मैले आजै काटेको देखेँ त यो एमफिलको चाहिँ।
यो हाम्रो कमेन्टमा सरले चाहिँ आइसिएफसी।
तपाईँले इडिआइएस कहिले गर्नुभयो दाइ? इडिआइएस कहिले गर्नु दाइ?
आज बिहान 8 बजेतिर, 8:30 बजेतिर गरेको।
अनि तान्दैन त।
त्यो त होइन दाइ, काट्छ दाइ, काट्छ। हिजो बेचेको सेयर तपाईँले इडिएस गरेको छ भने लगभग तपाईँ 11.90 त लगिहाल्छ नि सर लग्न त। अनि तर हाल्न पो सर हाल्दैन। जस्तो मैले आज किनेको सेयर, हिजो किनेको सेयर आज त खातामा हाल्दैन सर। तर इडिआइएस टाइममा गरेको छ 11.90।
ब्रोकरको पनि के खेल हुन्छ थाहै भएन मलाई। होइन, मैले अरू बेला चाहिँ आजसम्म देखाउँथ्यो त, आजसम्म चाहिँ देखाउँथ्यो, भोलि चाहिँ काट्थ्यो। तर आजको हिजोको आज बिहान हालेपछि नि तुरुन्तै काटिहालेको त।
तपाईँको हिजो बेचेको सेयरलाई तपाईँले बिहानसम्म बिहानै लगिहाल्छ सर।
दाइ चुलेसी रेडी थियो कि चुलेसी? चुलेसी थियो क्या, चुलेसी, त्यही भएर काटिहालेको हो क्या त्यो चुलेसी थियो, नजिकै चुलेसी रहेछ, काटिहाल्यो।
छिमेकी नजिकको परेको चाहिँ त्यस्तै हो। तर तपाईँको भनाइअनुसार सर आज हिजो किनेको सेयर आजै खातामा त आउँदैन सर, त्यस्तो हुन्छ र नजिकको भए पनि आउँदैन होला।
हिजोको हजुरको होइन, मन्डेको चाहिँ हजुरको मन्डेको चाहिँ भोलि त आउनु पर्ने, भोलि आउँदैन त। अब सबै सन्डे आउँछ भनेको त अब मन्डेको सेयर पनि हजुरको अब सन्डे आउने भयो नि त खातामा त।
खातामा थर्सडे आउँछ दाइ।
ए, थर्सडे बेलुका बेच्ने भनेको त बेच्न त अब सन्डे नै कुर्नु पऱ्यो नि भनेको। जसै मैले थर्सडे आएर त कामै भएन नि।
मन्डे बाइकको सर अब सन्डे मात्रै हो सर सेयर।
अनि दाइ त्यो घर नजिकै छ भने चाहिँ बेच्न मिल्छ मिल्दैन?
हिजो किनेको सेयर खातामा
बिहानै त हालिदिने हो, जस्तै बेलुकै हालिदिने हो हजुरको 3 बजेपछि नै हाल्ने हो। उसले बेच्ने भनेको त सन्डे नै हो नि त। अब त्यो भएर मार्केट भनेको त्यो भएर फाइनेन्समा अलिकति रिस्क छ भनेको कारण 3 दिन एकदम पैसा गयो त हजुरको। र उनीहरूले बेच्न पाउने भनेको त सन्डे नै हो भन्ने कुरा त अब अलिकति अब घट्यो हेरेर स्टप लस गर्छु भन्ने पनि होला नि कति, फेरि कति प्रोफिट कमाउँछु भन्ने नि होला नि फेरि। यहाँ त यस्तो हुन्छ नि त फेरि यो मार्केटमा।
खै त छैन त, सुनसान भयो त, के हो?
बोल्नु। हाम्रो यो उषा म्याम नयाँ आउनु भएर चाहिँ यसो केही टिप्सहरू दिनु।
त्यो नयाँ मान्छे हामीसँग बोल्नै हुन्न, तपाईँले नबोलाइकन।
ए उषाजी, उहाँ यो श्री सर पनि एकदम बजारको एकदम राम्रो मान्छे हो है, बजार ज्ञान भएको मान्छे हो। उहाँलाई पनि सोद्धा हुन्छ हजुरले। अघि त्यो अघिको सरले भनेको नसुन्नु है।
होइन होइन,
अघिको सरले भनेको त्यो क्लब हाउस छोड्नु, केही नगर्नु, नआउनु, पैसा कमाउनु, क्लब हाउस आएर पैसा कमाउनु।
कसले ज्ञान दियो फेरि त्यस्तो चाहिँ नआउनु भन्ने चाहिँ को रहेछ?
यो क्लब हाउस आएर पैसा गुमाउने हो है सरहरू, कसैले पैसा कमाएकै छैन यो क्लब हाउसमा बोल्नु।
रातभरि 10 बज्न आँटिसक्यो, रातभरि तिमीहरूसँग गफ गरेर ओसा म्याम बसिराख्नुहुन्छ होला, त्यही खोजिरहेको तिमीहरू।
ए
ए उषा म्याम खै बोल्नुहुन्न?
अनि तपाईँलाई त भाउ दिनु भएन यार घुमन्ती सर, के?
होइन, सुत्नु भयो जस्तो छ।
ए
मैले नि अघि सरहरूलाई चिनाइदिन लागेको।
तनाव चाहिँ के हो भने घुमन्ती सर, तनाव चाहिँ के हो भने हिजोसम्म बढ्छ बढ्दैन भने तनाव थियो, आज टिक्दै टिक्दैन भने तनाव छ।
सर।
तनाव चाहिँ नछोड्ने रहेछ। जे भए
होइन, टिकाउनु पर्यो नि अब कति 34 महिना, 35 महिना, 36 महिना धकल्दै नि हो।
अनि अनि होइन कमल सर, भोलि अब बिहिबार टिक्यो भने किन टिक्यो यो भनेर फेरि त्यो त तनाव हुन्छ।
तपाईँले सोचे जस्तो मान्छे चाहिँ आउँछ नि कमल सर।
गाह्रो छ, जसो गरे पनि गाह्रो छ, के गर्ने।
ल उषा म्याम अब बोल्नु हुने रहेछ, अहिले त ह्याङ भयो नबोल्नु भएको।
तपाईँले भन्नु खोजेको जस्तो कुरा गर्ने मान्छे चाहिँ आउँछ नि आउने चाहिँ। यो बढ्यो, यो भोल्युम पुगेन, यस्ता मान्छे त खोइ त अहिले छँदै छैनन् नि। यो बढ्न त बढ्यो तर भोल्युम पुगेन, ए घट्न त घट्यो तर भोल्युम अनुसार भएन, यस्ता मान्छे खोइ कोही आएका छैनन्।
ऊ यहाँ छ ल यहाँ यहाँ खेलाडीजी होइन, खेलाडीजी हुनुहुन्छ त, ऊ डेभलपमेन्टमा भोल्युमै आएन के भन्ने खेलाडीजी।
अझै कति आउनु बाँकी छ? हजुर।
मेरो किन नचल्या हेडफोन?
चलिरहेको छ, बोल्नु बोल्नु सुन्यो।
चले चले, बोल्नु न तपाईँ।
ए होइन होइन, मैले अब भाइलाई सोधिरहेको थिएँ।
यो श्री सर भन्ने त्यहाँ हेर्नु माथि श्री सर भन्ने हुनुहुन्छ, उहाँ पनि एकदम राम्रो मान्छे हो।
हेडफोन आउने होइन, श्री सर पनि हेडफोन लगाउने मान्छे हो है, हेडफोन लगाउनु।
मान्छे सबै राम्रै हुन्छ।
के हो त्यो भने?
उम्, के भएको यो? हजुरहरू बोल्दै गर्नु न, म सुन्छु। म नजान्ने मान्छे के बोल्नु?
अनि के नजानेको त सोध्नु परेन त तपाईँले? नयाँ नयाँ मान्छे भए त सोध्नु पर्यो नि त, नजाने के नजानेको त्यो भन्नु पर्यो।
एउटा कुरा नजान्ने भए पो सोध्नु, सबैको केही पनि आउँदैन, के सोध्नु?
हो, सुरुदेखि सोध्नु पर्यो। त्यसो भए श्री सर सुरुदेखि पढाउ।
सरहरू यो एनएफएसको टार्गेट कति होला?
यो घुमन्ते सरले सबै स्क्रिप्ट भए जति बोकेर हिँड्ने अनि अरूलाई सोध्ने।
कसले सोधेको एनएफएसको टार्गेट?
मैले हो सर।
त्यो पढ्नु पढ्नु त्यसको टार्गेट त्यहाँ इन इन चन्द्रमामा जानेलाई के भन्छ हौ घुमन्ती सर, भनिदिनु न, नामै आएन।
कहाँ रे, कहाँ रे, कहाँ रे?
चन्द्रमामा जाने चिज।
Rocket rocket.
त्यो रकेट होला, रकेट।
अँ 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 रकेट हो, रकेट बन्दैछ अरे, अनि त्यसमा हालेर टक्क चन्द्रमामा लाने हो टार्गेट।
एनएफएस त रकेटै हो सर। त्यो अस्ति अस्ति बिहिबारसम्म पाइहाल्ने कस्तो मूर्ख मान्छे हो यार, त्यसले दुई सर्किट खाइसक्यो 2 दिन बाद।
अँ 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 हो त्यही त, त्यो चन्द्रमामा जान लागेको छ फेरि।
एनएफएस एनएफएसको टार्गेट हजारै सरहरू।
एनएफएस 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 मात्रै होइन, एनएफएस किन्ने मान्छे नि चन्द्रमामा जाने हो अरे कि, उसको मान्छेको सही टार्गेट चन्द्रमामा छ।
हजार होइन सर, 700 पुग्छ अझै।
अस्ति नै कहिले हो चन्द्रमा प्लटिङ भइरहेको थियो नि त जग्गा बेच्नलाई, कहिले 2-3 साल अगाडि होइन घुमन सर?
के कुरा हो भने सर, पिएफएल एनएफएस किन्नुहोस् भन्दिनँ, तर तपाईँको 400 रेन्जको फाइनान्स कुनै पनि 600 मुनि बस्दैन, 300 मुनिको फाइनान्स कुनै पनि 400 मुनि बस्दैन फाइनान्सको रेडी सकिँदासम्म।
त्यो
जग्गा प्लटिङ गर्ने त बाउ छोरा त खतरा रहेछन् नि, त्यो त त्यसै यत्तिकै हावाको प्लटिङ रहेछ क्या त्यो।
अनि होइन कहाँ हावाको हुन्छ त्यो त्यो एनएफएस किन्नेहरूलाई एनएफएस सहित त्यहाँ लगेर सेटल गर्ने हो अरे के।
यो एनएफएसको बायरलाई चाहिँ विरोध नगरौँ है सर, त्यो मुटु भएको बायर, ट्रेड हान्न नसक्ने बायर हो यार।
हो त, हाम्रो यस्तो छ के सर, त्यो यस्तो यस्तो हो खेलाडी सर,
कसले पठाएको भोलिबाट चाहिँ बिहिबार एनएफएस पाइहाल्छ।
आज एनएफएसमा इन्ट्राडे हान्नु।
खेलाडी सर यस्तो रहेछ कि त्यो धारा तोरीको तेल खाउँ भनेर, सुन्नु न, धारा तोरीको तेल खाउँ भनेर किन्न गएको 100 रुपियाँभन्दा महँगो रहेछ।
यहाँ
अनि मैले त सोयाबिनको तेल ल्याएको, अनि मुटु कमजोर भइहालेछ। कस्तो समस्या हेर्नु त।
धारा खान त सर एनएफएसको, पिएफएलको, एमपिएफएलको, पिएफसीको सेयर हुन पर्यो नि।
त्यही हो, त्यही भने समस्या। पहिला त्यो बढ्दैन है, अनि भटमासको र त्यो सनफ्लावरको भनेर त्यो के के जाति त्यो तेल खाएको, मुटु कमजोर भइगयो। पछि त त्यो किन्नै सकिएन फेरि। कस्तो समस्या।
सर यार, बुढाले जिएफएल पनि छोडे, बुढाले पिएफएल पनि छोडे, बुढाले सिएफसिएल पनि छोडे भनेपछि त अब एनएफएसकै दिन हो क्या हो, मलाई शङ्का
सुरेश सर, खोकनामा।
त्यो त छोडिदिउँ साथी हो।
लाग्दैछ है।
मैले चाहिँ आज पनि तपाईँको 375मा प्रोफाइल सेल गरेर फेरि 352मा प्रोफाइल बाई गरेको छु है। 350 पनि सबै ठाउँ।
ओ ल ल, मुबारक तपाईँलाई, एकदम मुबारक ल।
ठिक ठिक, एकदम राम्रो गर्नुभयो। बजार बढाउने तरिका चाहिँ तपाईँले जान्नु भएको रहेछ खेलाडी सर।
त्यो होइन भने त्यो तलमा
होइन, तपाईँले तल्लो लेभलमा ठुलो किता किनेर राख्नुहुन्छ भने माथि 100 200 किता, 500 1000 किता इन्ट्राडे हान्नुहुन्न भने कसले किनिदिन्छ सेयर?
घुमन्ते सर,
के रिस्क बढ्छ यार तपाईँको।
ओ घुमन्ते सर।
हो,
हामी
हजुर हजुर।
त्यो प्लटिङ तयार
आफैले बढाउने हो नि।
अनि माधव सरले त आज जियुएफएल बेचेर पिएफएल किन्नु पर्यो त।
हुँदैछ पक्नु। ओ
माधव सरले आज होइन, पिएफएल पहिले किनिसक्नु भएको छ।
आज पनि हो सर।
माधव सर त्यो 517देखिकै र्यालीमा हुनुहुन्छ त। माधव सर किन छुट्नु, माधव सर कसरी छुट्नुहुन्छ?
यो माधव सर छुट्न चाहिँ छुट्नुहुन्न, तर फाइनेन्समा कमाउन चाहिँ छुट्नुहुन्छ, फस्न चाहिँ छुट्नुहुन्न है माधव सर। गुफल किन्नुहुन्छ, पिएफएल किन्नुहुन्छ, अब एनएफएसको पनि बाई गर्नु।
ल, तपाईँले त्यसो भन्नु मिल्दैन है, तपाईँले त्यसो भन्नु मिल्दैन है।
यो गुफल किन्नेलाई क्यारमा सकिन्छ यार। गुफल पढ्यो भने फाइनेन्सको रेडी सकिन्छ यार। गुफल फाइनल सर्ट हो। बढ्छ अझै 150 रुपियाँ गुफल बढ्छ, तर फाइनेन्सको रेडीको अन्तिममा।
खेलाडी सर तपाईँको नाम मात्रै खेलाडी हो, खेलाडी अर्कै छन्, के गर्नु सर?
तिनका पछि हामी छौँ सर।
फस्नलाई के छुट्नुहुन्छ? फस्नलाई के फस्नुहुन्न हो सर, फस्नुहुन्न।
कस्तो हो भने सर, नर्मल मान्छेले के सोध्छ भने अहिले फाइनेन्स किन्दैन, घटेपछि किनौँला भन्छ नि त। हामीले त बढ्ने खाने हो, घट्न लागेपछि बेच्दै भागिदिने हो, सकियो। बढ्दासम्म हो नि खाने यार, बढ्न सकिएपछि किता खाने।
हो त्यो यो बढेपछि किन्ने फर्मुलै माधव सरको हो के, होइन?
माधव सर चाहिँ फाइनेन्समा राम्रो पैसा बनाउनु भएको छ।
बढेपछि किन्ने बनाउनु भएको छ नि, अब हिम्मत चाहियो नि त, मुटु चाहियो नि त बनाउनु।
अझै पनि एक महिना फाइनेन्समा पैसा बन्छ सर तल्लो स्क्रिप्टमा। आज तपाईँको यो हाइड्रो डेभलपमेन्ट ब्याङ्किङले आज हाइड्रो यो डेभलपमेन्ट ब्याङ्कमा सिफ्ट हुनलाई फेरि बिहिबार आइतबार मार्केटले तनाव दिन्छ फाइनेन्स।
खोइ सर, अब बन्छ कि बन्दैन? त्यो डिभिडेन्ड ब्याङ्क बिच बिचमा यस्तो एउटा एउटा आउँछ क्या, 4% 5% 6%को बेला बेलामा आइरहेको हुन्छ कि, आइरहेको हुन्छ त।
हो, आज यो डेभलपमेन्ट नबढेको भए फाइनेन्समा सेलिङै आउँथेन सर। भोल्युम डेभलपमेन्टमा गयो, फेरि पर्सिदेखि त्यो पैसा फाइनेन्समै आउँछ।
भोलिपल्ट डेभलपमेन्ट ब्याङ्क जस्ता तस्तै हुन्छ है भोलिपल्ट।
आइरहेको छ त्यो, हेर्दैन, हेर्नु न त्यो जहिले ठुल्ठुलो क्यान्डलको भोलिपल्ट लाल भएको छ, जहिले आएछ, कति भइसकेछ यस्तो त भएको। प्रकाश सरले चाहिँ एक दिन भन्नुभयो, तर मैले वर्षैभरि देखेँ।
अब मान्छेलाई कस्तो लाग्छ भने फाइनेन्स बढिसक्यो, अब डेभलपमेन्ट बढ्यो भने त सबै लोमा छ, कमाउँथेँ, तनाव पनि हुन्न, रिस्क पनि हुन्न, डुब्दिनँ भन्ने कन्फिडेन्स छ। केही गरी बढ्दैन ल। 100% रिटेलर डेभलपमेन्टमा कन्फिडेन्स छ, फाइनेन्समा कसैलाई छैन, त्यही फाइनेन्स बढिदिन्छ अझै। भोलिदेखि घट्ला, पर्सिदेखि घट्ला, बढेको फाइनेन्स घट्छ, सबैलाई थाहा छ यार। बढ्दासम्म त हान्दै जाने हो नि, खेल्दै जाने हो नि। त्यहीँ माथिल्लो स्क्रिप्ट खान नसके तल्लो स्क्रिप्ट खाने, तर त्यो सेक्टरको स्क्रिप्ट त हान्न पर्यो, बाई गर्न पर्यो,
अनि बढ्दै गएको स्क्रिप्ट किन्दै जाने कि बेच्दै जाने त अक्षय सर?
बेच्दै जाने। तपाईँले के सोच्नुहोस् भने फाइनेन्स सेक्टर चल्दै गर्दा प्रत्येक फाइनेन्स 1800को बटमदेखि 50% चल्छ।
तपाईँको यहाँ जब बढ्न थाल्छ, जसले एकुमुलेसन चाहिँ तपाईँको चाहिँ 250 400 300देखि एकुमुलेसन गरेर 600मा लगेर बेच्छन्, अनि चाहिँ त्यो किन्दै जाने कि अनि यो मजाले चाहिँ देख्नुभयो होला नि त्यो एउटा इक्जाम्पल तपाईँले आज पिएफएल हेर्नुभयो भने होइन, आज पिएफएल भन्ने एउटा ऊ चाहिँ तपाईँको चाहिँ 2 लाख किता किन्न बसेको छ, 1 लाख किता बेच्न बसेको छ, एक स्टेप तल।
त्यो 700 पुगेको पिएफएलमा तपाईँको।